ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
सबै श्रमिकहरूको ठगीको कुरा र सुरक्षाको कुरा व्यवस्थापन गर्न, किनभने हामी सबैको चासो त्यही हुन्छ, जहिले पनि ठगी भयो, सुरक्षा पर्यो, अप्ठ्यारो पर्यो, त्यसको लागि श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले पुसको 8 गतेदेखि, किनभने 7 दिन हामीलाई तयारीमा लाग्छ र पुसको 8 गतेदेखि लागू हुने गरी हेल्प टु हेल्प 10 सेल हामी स्थापना गर्न गइरहेछौँ। त्यो हेल्प टु हेल्प 10 सेल भनेको के रहेछ भने उहाँहरूले 753 पालिकामा हाम्रो रोजगार सूचना केन्द्रहरू छ, त्यस्तै 7वटै प्रदेशमा हाम्रा श्रम र श्रम कार्यालयहरू छ र वैदेशिक रोजगार विभाग पनि छ र खास गरेर श्रमदान कल सेन्टर छ। त्यो हेल्प टु हेल्प 10 सेन्टर भनेको तिनवटा कुरा उद्देश्य राखेर हामीले गरिरहेछौँ। एउटा, राज्यको सूचनालाई आधिकारिक मानोस्, राज्यकै सूचनालाई प्रमुख रूपमा मानेर केही निर्णय गर्ने। दोस्रो, अहिले विभिन्न खालको ट्र्यापहरू छ, जस्तो अब डिजिटल ट्र्याप, टिकटकमा यति लाख ल्याउनुहोस् यो देश पठाइदिन्छु, यो गर्छु, फेसबुक रिल के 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 केहरू हेरिराख्नु भएको छ, डिजिटल ट्र्याप, हेल्थ ट्र्याप, विभिन्न खालका कुराहरू पर्छ, त्योबाट जोगिनको लागि। अर्को चाहिँ यो विभिन्न खालका फ्रड फ्री ट्र्यापहरू, फ्रड ट्र्यापहरू छ नि, त्यसबाट बच्नको लागि र वैदेशिक रोजगारका कुराहरूमा फुल कम्प्लायन्स हुनको लागि र जहिले पनि वैदेशिक रोजगारमा जाने हो भने राइट डिसिजन गरेर मात्रै प्रवेश गरौँ। र अर्को चाहिँ हामीले के गरिरहेछौँ भने ई गभर्नेन्सको कुराहरू जुन श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय नेपालका जति पनि सरकारी निकाय छ सबैको अग्रस्थानमा छ डिजिटल गभर्नेन्सको माध्यममा, त्यही पनि मान्छेले 10% पनि अनलाइन सेवा लिनुहुन्न, 90% मान्छेहरू इन पर्सन जानुहुन्छ र 10वटा क्वेसनको जवाब दिने गरी हामीले 8 गतेदेखि लागू हुने गरी हेल्प टु हेल्प 10 सेल स्थापना गर्न गइरहेछौँ। मन्त्रालयले म्यानेजमेन्ट गर्छ। त्यो 10वटा क्वेसन के होला भने सोध्नु पर्यो भने वैदेशिक रोजगारमा कुनै पनि नागरिक जानु पर्यो भने फोन गरेर पनि सोध्न सक्नुहुन्छ र इन पर्सन पनि जान सक्नुहुन्छ। त्यो भनेको 1 नम्बर क्वेसन, कुन देश जाने हो, त्यहाँको डिमान्ड छ कि छैन, एउटा क्वेसन। दोस्रो क्वेसन, कुन कुन रिक्रुटमेन्ट एजेन्सिज वा म्यान पावरहरू त्यसको आधिकारिक निकाय हो, त्यो दोस्रो क्वेसनको जानकारी पब्लिकले लिन सक्नुहुन्छ। त्यो काम गर्न जानको लागि योग्यता के के हो, उमेर कति हो, तालिम कस्तो हो, हेल्थ कस्तो हो, ती कुराको बारेमा पनि तेस्रो कुरा जानकारी लिन पाउनुहुन्छ। चौथो कुरा, यो निशुल्क हो कि सशुल्क हो, कति पैसा लाग्छ भन्ने कुरा पनि निशुल्क हो कि सशुल्क हो, किनभने इथिकल रिक्रुटमेन्ट भन्ने एउटा प्र्याक्टिस छ, त्यो निशुल्क हुन्छ र कतिपय हकमा राज्यले नै तोकेका शुल्कका कुराहरू छन्। पाँचौँ कुरा के हो भने त्यसको टोटल लागत कति हो त, सबै खर्च गरेर कति लागत लाग्छ, पाँचौँ क्वेसन। छैठौँ क्वेसन, भुक्तानी कसरी गर्ने हो, कसलाई गएर पैसा दिने हो, कुन निकायको खातामा जम्मा गर्ने हो, त्यो छैठौँ क्वेसन। सातौँ क्वेसन के हो भने भुक्तानी कसलाई गर्ने त, एजेन्टलाई गर्ने कि म्यान पावरलाई गर्ने कि सरकारलाई गर्ने, किनभने म्यान पावर त अहिले कति प्राइभेट पनि जान्छ, G2G जान्छ, कोरिया इजरायलहरूको हकमा ती कुराहरू। आठौँ क्वेसन, यसको सुरक्षित प्रक्रिया के हो भन्ने कुरा। नौौँ क्वेसन, त्यो निकायको आधिकारिक व्यक्तिको हो, त्यसको सम्पर्क ठेगाना कहाँ कहाँ हो। र दसौँ क्वेसन, सल्लाह सुझाव र अन्य रेफरल, यो कुराको बारेमा थप केही गर्नु पर्यो भने रेफरल भनेर हामीले help us to help you भन्ने सिद्धान्तमा आधारित, किनभने हामीलाई यदि सबै कुरा सत्य भन्दैन भने हामीले पनि सत्य कुरा भन्न सक्दैनौँ। त्यही भएर help us to help you सिद्धान्तमा आधारित हेल्प टु हेल्प 10 सेल 10 question भनेर त्यो 10 क्वेसनको जवाब दिने गरी मान्छेले कार्यालय समयमा 24 घन्टा दिन सकिँदैन, किनभने कतिपय कुराको हकमा डाटाबेस सञ्चालन गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, होइन, सम्बन्धित निकायमा इन्क्वायरी गरिदिनु पर्ने हुन्छ। त्यही भएर हामीले श्रम र आप्रवासन दिवसको यही कुरामा चाहिँ हेल्प टु हेल्प भनेर 10 सेल भनेर पनि स्थापना गरिरहेछौँ। त्यो 753 पालिका जुन सूचना केन्द्रहरू छ हाम्रो, त्यस्तै 7वटै प्रदेशको श्रम कार्यालयहरू, वैदेशिक रोजगार विभाग र श्रमाधान कल सेन्टरबाट पनि अफिस टाइममा विशेष गरेर लिन सक्ने गरी व्यवस्थापन गर्दैछौँ र त्यो पुस 8 गतेबाट चाहिँ इम्प्लिमेन्टेसनमा आउँछ पनि, त्यो पनि निवेदन गरेँ।
ढङ्गले चाहिँ आप्रवासी श्रमिकहरूको हक हितको सन्दर्भमा।
वा केही कन्सर्न्सहरू वा नेपाल सरकारलाई केही फिडब्याक छ?
Very good morning to everyone.
तथ्यगत रूपमा हामीले चाहिँ कताबाट के लेख्ने भन्ने कुरा हुन्छ कि पत्रकारले।